चुनावमा। तर चाहिँ नि अब यो गर्नको लागि चाहिँ नि हातो तातेर हुँदैन, जाँतो तात्नुपर्छ भनेर राजनीतिक दलहरूलाई उहाँले इङ्गित गर्नुभयो, जुन चाहिँ नि एकदम सराहनीय छ। र अब हामी चाहिँ नि मैले आज तपाईँहरूको धेरै समय लिन्न। निर्वाचन कार्यालयमा हामीले एउटा निर्वाचनको एउटा सुधारका कुराहरू गऱ्यौँ, हामीले अरू थुप्रै विषयवस्तुको सुधार, राष्ट्र ब्याङ्कका सुधारका कुराहरू, राजनीतिक प्रशासनिक कुराहरूको सुधारका कुराहरू, कर्मचारीका कुराहरू, यी सबै चाहिँ नि हामी आगामी दिनमा चाहिँ नि आफ्ना विषयवस्तुहरू अगाडि राख्दै जानेछौँ। अब आज चाहिँ नि 18 बुँदेको बारेमा चाहिँ प्रकाश पार्नलाई चाहिँ नि हाम्रा सुधार आन्दोलनका चाहिँ नि संयोजक आदरणीय प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने सरलाई चाहिँ नि म आग्रह गर्छु।
जे निर्वाचन आयोग त पोजिटिभ हुनुहुन्छ यो विषयमा।
एकदमै यो निर्वाचन आयुक्त, निर्वाचन प्रमुख आयुक्त, नेपालका चाहिँ नि अनौपचारिक रूपमा छलफल गर्दा नेपालका राजनीतिक दलका कार्यकर्ताहरू इभन नेताहरू पनि यसमा चाहिँ लाग्नुभएको छ। यसबाट लागि सुखै छैन। मैले अस्ति रिपोर्टर्स क्लबको कार्यक्रममा पनि भने, यो संविधान संशोधन गरेर हामी गएनौँ भने हाम्रो देश टाट पल्टिन्छ। दुनियाँका विकसित राष्ट्रहरूले चाहिँ जसरी चुनावलाई अगाडि बढाएका छन्, हाम्रो देशले पनि त्यसरी अगाडि बढ्नु पऱ्यो नि त विकसित हुनको लागि। हामीले यही पाराले यही चाहिँ नि माग्ने, यो माग्ने शैली, हाम्रा राजनीतिक दलका नेताहरूको माग्ने शैलीको कारणले देश चाहिँ चल्न सक्दैन भनेर हामीले स्पष्ट विषयवस्तु राखेका छौँ। हामी यो सबै ठाउँ राख्छौँ, तपाईँहरूको साथ चाहिँ हामीलाई चाहिन्छ। अब 18 बुँदेको बारेमा चाहिँ नि हाम्रो आदरणीय संयोजक प्राडा गोपीलाल न्यौपाने सरलाई म आग्रह गर्दछु।